This program is brought to you by
Nabil Bank, सँगै अघि।
नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी लगानी र कानुनको बीचको उचित समन्वय स्थापना गरी लगानी वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने लगायतका कुराहरू गर्छौँ। यो दोस्रो एपिसोड हो। योभन्दा अगाडि हामीले कुरा गऱ्यौँ लगानी प्रवर्धनका लागि कानुनी सुधार किन आवश्यक छ, त्यसको परिप्रेक्ष्य के छ नेपालमा, त्यो हामीले योभन्दा अगाडि कुरा गऱ्यौँ। भने आजको विषय छ यो लगानी प्रवर्धनका लागि कानुनी सुधारको सुरुवात कहाँबाट गर्ने, सुरुवात कसरी गर्ने। भनेपछि आजको विषय हो लगानी प्रवर्धनका लागि कानुनी सुधारको सुरुवात। यो विषयमा आज हामी कुरा गर्दैछौँ। अब एउटा भनाइ के छ भने लगानी प्रवर्धनका लागि कानुनी सुधार गर्दाखेरि सबभन्दा पहिला संविधानबाट नै सुरु गर्नुपर्छ। किनभने संविधान भनेको मूल कानुन हो, कानुन भनेको पनि कानुन हो, कानुनको पनि कानुन हो संविधान। त्यसकारणले संविधानमा केही अस्पष्टता छ, संविधानमा भएको केही अस्पष्टताको कारणले लगानीलाई अलिकति इन्करेज गरिरहेको छैन, लगानी प्रवर्धनमा केही बाधा पुगिरहेको छ भने सबभन्दा पहिलो सुधार कहाँ गर्नुपर्छ भन्दाखेरि संविधानमै गर्नुपर्छ भन्ने एउटा भनाइ छ। अब यसरी हेर्दा अब यो संविधानमा लगानीलाई प्रभाव पार्ने के छ त त्यस्तो कुरा भनेर हामी अध्ययन गर्दा के भेटिन्छ भन्दाखेरि संविधानमा लगानीलाई प्रत्यक्ष प्रभाव पार्ने केही त्यस्ता कुराहरू छन्। त्यस्ता कुराहरू के छ त भन्दाखेरि त्यो कुरा हो समाजवाद। समाजवाद भन्ने एउटा जुन कुरा छ संविधानमा, त्यो कुराले लगानीलाई प्रत्यक्ष असर पार्छ। त्यसले के गर्छ भन्दाखेरि लगानीको दायरा, दिशा र परिवेशलाई निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि संविधानमा यो समाजवाद भन्ने शब्द कसरी राखेको छ, शब्दावली कसरी छ, यो अवधारणा कसरी राखेको छ, के छ भन्ने बारेमा अब म भन्छु तपाईँहरूलाई। संविधानको प्रस्तावनामै के भनेको छ भन्दाखेरि यो कानुनी राज्यको अवधारणामा आधारित लोकतान्त्रिक मूल्य मान्यता अनुसारको समाजवाद उन्मुख राज्य स्थापना गर्ने भन्ने चाहिँ संविधानको प्रस्तावनामै राखेको छ। अनि संविधानको धारा 4 मा के छ भन्नुहुन्छ भने राज्यको परिभाषा गर्दाखेरि, नेपाल राज्यको परिभाषा गर्दाखेरि समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनेको छ। अनि अर्को धारा संविधानको धारा 50 को 3 मा जुन राज्यको नीति तथा सिद्धान्तहरू हो, निर्देशक सिद्धान्तहरू हो, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि नेपाल राज्यको एउटा निर्देशक सिद्धान्त चाहिँ के छ भने समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र स्थापना गर्ने भन्ने कुरा उल्लेख गरेको छ। संविधानको प्रस्तावनामा, संविधानको धारा 4 मा र संविधानको धारा 50 को 3 मा मुख्य गरी यी तीन ठाउँमा यो समाजवाद सम्बन्धी कुराहरू, शब्दावलीहरू परेका छन्, यो अवधारणा परेको छ र समाजवादको अवधारणाको एउटा रिफ्लेक्सन त समाज अन्यत्र पनि भेटिन्छ। यसरी संविधानमा समाजवादको कुरा गरेको छ र यसले लगानीको दायरा, दिशा र परिवेश निर्धारण गर्छ। लगानीलाई प्रवर्धन गर्ने अथवा सङ्कुचित गर्ने यसबाट निर्धारित हुन्छ। अब यो समाजवाद भनेको के हो, किन यसले लगानीलाई प्रभाव पार्छ भन्ने कुरामा यसको परिभाषादेखि नै जाँदाखेरि के छ भन्दाखेरि समाजवाद भनेको चाहिँ उपलब्ध साधन र स्रोतहरूको प्रयोग समाजका सबै सदस्यहरूको समान हितको लागि प्रयोग गर्ने भन्ने एउटा कुरा समाजवादले भन्छ। भनेदेखि यो समाजवादलाई चाहिँ यो पुँजीवादको विपरीत अर्थको रूपमा सामान्यतया लिइन्छ। लगानी भनेको पुँजी हो, पुँजीको परिचालन, पुँजी निर्माण, पुँजी निक्षेप नै लगानी हो। अब त्यो कुरा गर्दाखेरि चाहिँ यो समाजवादी चरित्र अनुसार भयो कि भएन भनेर हेर्दाखेरि चाहिँ के हुन्छ भने यो समाजवाद र पुँजीवाद बीचको एउटा विरोधाभास देखिने अवस्था पर्यो भनेदेखि लगानी प्रवर्धन गर्न एउटा कठिनाई हुने अवस्था आउँछ। समाजवादको मैले तपाईँलाई कुरा भनिहालेँ, तर पुँजीवादले चाहिँ के भन्छ भन्दाखेरि उपलब्ध साधन र स्रोतको समाजका सबै सदस्यहरूको समान हितको लागि प्रयोग गर्दा गर्दै पनि पुँजी लगानी गर्ने, पुँजी परिचालन गर्ने र पुँजी निर्माण गर्ने ठाउँ पनि व्यक्तिलाई दिनुपर्छ भनेर पुँजीवादले भन्छ। त्यस कारणले यो पुँजीको निर्माण नभइकन, पुँजीको लगानी नभइकन, पुँजीको परिचालन नभइकन लगानी वृद्धि हुँदैन। लगानी वृद्धि नभई रोजगारी सिर्जना हुँदैन, सारा कुरा हुँदैन। तर यो लगानी गर्दाखेरि चाहिँ समाजवाद अनुकूल भयो कि भएन भन्ने कुराले चाहिँ लगानीलाई धेरै ठुलो एउटा प्रभाव पार्छ। राम्रो अथवा नराम्रो मैले भनिनँ, तर प्रभाव पार्छ है। त्यस कारणले गर्दाखेरि अब यो समाजवादले किन यसरी प्रभाव पार्छ भन्दाखेरि समाजवाद भन्ने कुरा चाहिँ दुनियाँमा सबैभन्दा बढी बिक्री हुने वस्तु हो। यो यति राम्रो सुनिन्छ कि खास गरी सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यो नभई हुँदैन। सबैले आफूलाई समाजवादी भन्न रुचाउँछ सैद्धान्तिक रूपमा। तर यसको विरोधाभास के छ भन्नुहुन्छ भने व्यवहारमा चाहिँ धेरैजसो मान्छेहरू पुँजीवादी नै हुन्छन्, नेपालमा पनि दुनियाँभरमा पनि। नेपालकै उदाहरण भन्नुहुन्छ भने नेपालमा सैद्धान्तिक रूपमा भन्ने हो भने राजनीतिकमा, सामाजिक क्षेत्रमा 90% भन्दा बढी मान्छेले आफूलाई समाजवादी भन्छ। तर व्यवहार हेर्नुभयो तिनै मान्छेको भन्दाखेरि ठिक उल्टो, 90% भन्दा बढी मान्छेहरूको व्यवहार पुँजीवादी चरित्र देखिन्छ। त्यस कारणले यो कन्ट्राडिक्सन, यो विरोधाभास भएसम्म लगानी प्रवर्धन गर्न समस्या हुन्छ भन्ने मैले कुरा भने। अब कसरी हुन्छ त? जुन मैले यो विरोधाभास भने, समाजवाद भन्दाखेरि आफूलाई सबैले समाजवादी भन्ने, तर अब व्यवहारमा चाहिँ पुँजीवादी हुने। यही विरोधाभासको कारणले गर्दाखेरि के भने संविधानमा पनि प्रशस्त ठाउँमा समाजवादले स्थान पाएको छ। तर यो कुरा कन्ट्राडिक्टरी छ, व्यवहार र सिद्धान्त कन्ट्राडिक्टरी छ। अब कसरी छ? एउटा उदाहरण हेरौँ, एउटा उदाहरणसहित म यहाँ प्रस्तुत गर्न लागेको छु। उदाहरण के छ भन्नुहुन्छ भने संविधानमा यतिका धेरै समाजवाद सम्बन्धी कुराहरू भएपछि सरकारले पनि केही न केही त गर्नै पर्यो। सरकारले के गर्यो? एउटा यो उच्च शिक्षा सम्बन्धी एउटा उच्च स्तरीय आयोग बनायो। त्यो आयोगले के भन्यो भन्दाखेरि विद्यालय शिक्षालाई 10 वर्षभित्र यो निजी स्कुलहरूलाई गुठीमा परिवर्तन गर्नुपर्छ भन्ने सिफारिस गर्यो। अनि सरकारले पनि सोही बमोजिम कानुन बनाउनलाई विधेयक चाहिँ संसदमा प्रस्तुत गर्यो। त्यो संसदमा प्रस्तुत गरेको विधेयकमा पनि के भनियो भन्दाखेरि निजी विद्यालयहरूलाई, निजी स्कुलहरूलाई गुठीमा परिणत गर्ने। किन निजी भनेको चाहिँ अलिकति अब व्यक्तिगत जस्तो भयो, एउटा व्यक्तिले पैसा कमाउने अलिक पुँजीवादी चरित्रको भयो। अब गुठी भनेको अलिकति समाजवादी चरित्रको भयो।
सामूहिक भयो। त्यस कारणले गर्दाखेरि यो निजी विद्यालयलाई गुठीमा परिवर्तन गर्ने 10 वर्षभित्र भन्ने कुरा चाहिँ संसदमा आयो। तर यहाँ एउटा विचारणीय कुरा के छ भन्नुहुन्छ भने त्यो निजीलाई गुठीमा परिवर्तन गर्दाखेरि त्यसको परिणाम के हुन्छ त्यो भन्नुभन्दा पहिला म अलिकति यो निजी र गुठीको सैद्धान्तिक कुरा अलिकति भनौँ। निजी भनेको चाहिँ के हो भने, निजी विद्यालय भनेको चाहिँ के हो भने व्यक्तिले आफ्नो व्यक्तिगत लगानी गरेर विद्यालय स्थापना गरेका हुन्छ, सञ्चालन गरेका हुन्छ। त्यसमा ब्याङ्कबाट लोन पनि लिएको हुन सक्ला अथवा नलिएको पनि हुन सक्ला। आफ्नो एउटा उद्यमशीलता त्यहाँ प्रदर्शन गरेका हुन्छ। तर गुठीमा निजी लगानी गर्न त पाइन्छ, तर त्यो निजी लगानी गरेर नाफा आर्जन गर्न पाइँदैन। त्यहाँ एउटा च्यारिटीको हिसाबले अथवा डोनेसनको हिसाबले त्यो निजी स्कुल सञ्चालन गर्नको लागि पैसा लगानी गर्न सकिन्छ, तर त्यसबाट नाफा आर्जन गर्न पाइँदैन, नाफा लिन पाइँदैन। भनेपछि त्यसमा चाहिँ नि ब्याङ्कबाट लोन लिएर लगानी गर्ने, उद्यमशीलता प्रदर्शन गर्ने ठाउँ सम्भावना पनि कम हुने भयो गुठीमा, तर निजीमा चाहिँ प्रशस्त हुने भयो। त्यसकारणले संसदमा यो निजी स्कुलहरूलाई गुठीमा परिणत गर्ने जुन विधेयक गयो, त्यो जाँदाखेरि देशको अवस्था कस्तो थियो त? देशमा कति निजी स्कुल थिए, कतिमा चाहिँ नि ब्याङ्कको लगानी थियो, कतिमा थिएन भनेर सरसर्ती हेर्दाखेरि आजको दिनमा पनि लगभग 10,000 निजी स्कुलहरू छन् नेपाल लगभग। त्यसमा हजारौँ निजी स्कुलहरूले ब्याङ्कको लोन लिएको होला, ब्याङ्कको लोन नलिएकालाई पनि आफ्नो व्यक्तिगत लगानी गरेका होला। अब त्यो निजी स्कुलहरूलाई गुठीमा परिवर्तन गर्दा त्यो ब्याङ्कको लोन के हुन्छ, ब्याङ्कको लोन कसले तिर्दिन्छ? यसको उत्तर सहज रूपमा प्राप्त भएको छैन। उद्यमशीलता त्यहाँ प्रदर्शन कम होला, अब सामाजिक हिसाबले विद्यालय चल्ला त्यो ठिकै होला अथवा नहोला, तर ब्याङ्कको लोन कसले तिर्दिन्छ? एउटा कुरा यो हो। भनेदेखि अर्को कुरा, अब सरकारले यस्तो एउटा समाजवादी नीति ल्यायो कि अब विद्यालय शिक्षा चाहिँ गुठीमा जानुपर्छ, सामुदायिक त छँदैछन्, निजीलाई पनि गुठीमा लानुपर्छ भनेपछि अब के गर्ला भन्दाखेरि विशेष सरकारले अब उच्च शिक्षामा पनि कुनै दिन त्यस्तै भन्ला भनेर के हो भने त्यो लगानी चाहिँ अब लोन लिएर कसैले विद्यालयमा थप लगानी गर्ने भयो त गर्ने भएन, त्यो अड्किने भयो। कसैले चाहिँ 2 करोड लगानी गरेर विद्यालय खोलिरहेको छ, अब 4 करोड म लगानी थप्छु भन्ने उसको प्लान छ भने त त्यो प्लान त त्यहीँ अन्त्य हुने भयो। त्यस कारणले गर्दा यो अवस्था भयो। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने मैले अघि भने यो निजीलाई गुठीमा परिवर्तन गर्दाखेरि ब्याङ्कको लोन कसले तिर्दिन्छ अथवा चाहिँ नि त्यो व्यवस्थापन कसरी हुन्छ भन्ने सवालमा हजारौँको सङ्ख्यामा भएका यो निजी स्कुलका मालिकहरू खुलेर बोल्दैन, खुलेर यसको पक्षमा बहसमा उत्रिँदैन। यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। किन गर्दैनन् भन्नुहुन्छ भने विद्यालयका सञ्चालकहरू, विद्यालय खोल्ने मान्छेहरू समाजका टाठाबाठा मान्छे नै हुन्छन्, प्रोमिनेन्ट मान्छेहरू नै हुन्छन्। तिनीहरू कुनै न कुनै रूपमा कुनै राजनीतिक दलमा समावेश भएकै हुन्छन् र उनीहरूले त्यसको सम्बन्धमा अथवा त्यसको विरुद्धमा बोल्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यो समाजवाद विरोधी भइन्छ कि अथवा पार्टीको सिद्धान्तभन्दा पनि अलग हुन्छ कि भन्ने डरले उनीहरू बोल्दैन। यदि बोल्थे भने के हुन्थ्यो भन्नुहुन्छ भने आज यो विषय राष्ट्रिय बहसको विषय हुन्थ्यो र संसदमा भएको त्यो बिल चाहिँ उहिले टुङ्गो लागिसक्थ्यो है। त्यस कारणले मान्छेहरू बोल्दैनन्। किन बोल्दैनन् भन्दाखेरि उनीहरूले शिक्षालाई व्यापारीकरण गर्नु हुँदैन भनेर धेरैचोटि भाषण गरिसकेका होलान्। तर त्यसरी भाषण गर्ने मान्छेहरूले पनि सुटुक्क रूपमा चाहिँ के हुन्छ भने ब्याङ्कबाट लोन लिएर लगानी चाहिँ गरेका हुन्छन्। यो विरोधाभासले गर्दाखेरि के हुन्छ भन्दाखेरि बडो गाह्रो हो। यो विरोधाभासले गर्दाखेरि यो लगानी प्रवर्धनका लागि यो संविधानमा भएको एउटा समाजवादी एउटा सोच जुन संविधानमा लेखियो, त्यो संविधानमा भएको समाजवादी सोच कानुनमा पनि आयो र कानुन रमा आइसकेपछि मान्छेको सिद्धान्त र व्यवहारमा जुन विरोधाभास हुँदै गएपछि के भयो हुन्छ भने त्यसले लगानीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्यो। शिक्षा मैले एउटा उदाहरण मात्रै दिएको हो, यो विद्यालयको शिक्षाको कुरा एउटा मैले उदाहरण मात्रै दिएको हो। संविधानमा भएको जो समाजवाद सम्बन्धी व्यवस्थाले गर्दा लगानीको हरेक प्रत्येक पहलुहरूमा प्रभाव पारेको छ। कसरी प्रभाव पारेको छ, कहाँ कहाँ के के छ भन्ने कुरा आगामी एपिसोडहरूमा भन्दै जाउँला। आज मैले यो शिक्षाको उदाहरण किन दिएको भने सर्वसाधारणले सबैले बुझ्ने, सबैलाई छोएको, सबैले काहीँ न काहीँ यसमा चाहिँ नि सम्बन्धित भएको हुनाले एउटा ब्ल्याङ्केट सबैले बुझ्ने कुरा भएको हुनाले यसलाई मैले आज यो उदाहरणको रूपमा दिएको शिक्षा सम्बन्धी कुरा। तर लगानीका हरेक प्रत्येक विषयहरूमा, पूर्वाधारमा, अरू अरू कुराहरूमा एउटा संविधानमा भएको समाजवादी सोच कानुनमा रिफ्लेक्ट हुने अनि कानुनहरू त्यसरी बन्ने, तर मान्छेको चरित्र चाहिँ पुँजीवादी हुने। यो कारणले यो चाहिँ नि कन्ट्राडिक्सन, यो विरोधाभासले गर्दाखेरि पुँजी परिचालन गर्न, पुँजी निर्माण गर्न, लगानी गर्न बाधा पुग्यो, अवरोध सृजना भयो। अवरोध मात्रै नभएर भय सृजना भयो। यस्तो अवस्था चाहिँ अहिले आएको छ। त्यस कारणले गर्दाखेरि यो अवस्था हुनु हुँदैन। अब म के भन्न चाहन्छु भन्दाखेरि यो अवस्था के यस्तै हुनुपर्ने हो त? संविधानमा भएको यो समाजवाद सम्बन्धी कुराले लगानीलाई सङ्कुचित गर्ने, अवरोध गर्ने त भयभीत गर्ने अवस्था आउनुपर्ने हो त भन्दा होइन। किन होइन भन्दाखेरि सबैले आफूलाई समाजवादी नै भन्छन्, तर समाजवादी हुँदाहुँदै पनि त्यो समाजवादभित्र पनि पुँजीको परिचालन चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ। त्यो भएन भने चाहिँ के हुन्छ भने लगानी प्रबन्धन हुँदैन, लगानी सङ्कुचित हुन्छ, लगानी अवरोध हुन्छ र लगानी भयभीत हुन्छ, जो अहिलेको अब नेपालको अवस्था छ। जस्तो नेपालमा मात्रै नभएर अरू देशमा पनि धेरै देशमा मान्छेहरूले आफूलाई समाजवादी नै भन्छ। जस्तो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने कम्युनिस्ट पार्टीहरू त स्वतः समाजवादको नजिक भइहाले। नेपाली काङ्ग्रेसले पनि आफूलाई सोसियल डेमोक्रेट, सामाजिक प्रजातन्त्रवादी भन्छ भनेदेखि अरू धेरै जसो राजनीतिक दलहरूले आफूलाई समाजवाद अथवा समाजवादीको नजिकै नै ठान्छ। नेपालमा मात्रै होइन, अरू देशमा पनि। जस्तो तपाईँ अब एउटा हिटलर एउटा चरम फाँसीवादी भनेर हामीले इतिहासमा पढ्छौँ, उसको पनि आफ्नो पार्टीको नाम समाजवादी नै थियो। सद्दाम हुसेनले पनि आफूलाई चाहिँ नि सामाजिक समाजवादी भन्थे अथवा अरबिक समाजवादी भन्थे सद्दाम हुसेनले। भने यो नर्वे, स्विडेन लगायतका स्क्यान्डिनेभियन कन्ट्रीहरू जहाँ एउटा पुँजीवादको चरम उपयोग भएको छ, उनीहरूले पनि आफूलाई एउटा नर्डिक समाजवादी, नर्डिक सोसियलिजम भन्ने शब्द त्यहाँ प्रयोग गर्छ। संसारमा सबैभन्दा एउटा पुँजीवादको एउटा गार्जियन, पुँजीवादको खम्बा भनेर चिनिने अमेरिकनहरूले पनि आफूलाई चाहिँ नि व्यवहारिक समाजवादी भन्छ। अब अमेरिकामा भएको जुन त्यो सामाजिक सुरक्षा आदि कुराले गर्दाखेरि त्यो कुरा हो जस्तो पनि लाग्छ, हैन। त्यस कारणले समाजवादबाट कसैले अलग आफूलाई राख्न सक्दैन, किनभने यो धेरै बिकाउ कुरा छ राजनीतिमा, खास गरी राजनीतिमा। तर त्यो हुँदाहुँदै पनि के हाम्रो संविधानमा भएको यो समाजवाद सम्बन्धी कुराले लगानीलाई अवरोध नै गर्नुपर्ने हो त? लगानीलाई सङ्कुचित नै गर्नुपर्ने हो त? लगानीलाई भयभीत नै गर्नुपर्ने हो त? भन्दाखेरि होइन। किन होइन भन्दाखेरि यो समाजवाद भित्र पनि पुँजीलाई परिचालन गर्न सकिन्छ, पुँजी निर्माण गर्न सकिन्छ। कसरी सकिन्छ? हाम्रै छिमेक अब चीनले गरिरहेको छ। चीन अब कम समाजवादी हो भनेर कसले भन्ला र? तर त्यहाँ पुँजीको परिचालन र पुँजी निर्माण त प्रशस्त भएको छ, भारतमा भएको छ, अरू देशहरूमा भएको छ। त्यस कारणले गर्दा यो पोइन्टमा एउटा राष्ट्रिय बहसको आवश्यकता छ। राष्ट्रिय बहसको आवश्यकता के छ भन्नुहुन्छ भने यो संविधानमा भएको समाजवाद उन्मुख भन्ने शब्दसँग हामी नअल्झ्यौँ र यो समाजवादभित्रै पुँजी परिचालन गर्ने र पुँजी निर्माण गर्ने सवालमा खुलेर छलफल गरौँ र चाहिँ नि एउटा राष्ट्रिय सहमति गरौँ। म सरकारलाई र खास गरी राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने यो संविधानमा भएको समाजवाद उन्मुख भन्ने शब्दले, यो अवधारणाले यो संविधानभित्रबाट एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नलाई कहीँ पनि रोक्दैन। प्रायः सबै राजनीतिक दलको उद्देश्य के देखिन्छ भन्दाखेरि एउटा लोक कल्याणकारी राज्य स्थापना गर्ने संविधानको दायराभित्र, संविधान संशोधन पनि हुन सक्ला हैन, त्यो हुँदै जाने कुरा हो। तर एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नका लागि जति पुँजी चाहिन्छ, जति लगानी चाहिन्छ, जति पुँजी निर्माण गर्नुपर्छ, त्यसका लागि संविधानमा भएको यो समाजवाद सम्बन्धी कुराले रोक्दैन। तर अहिले के भएको छ? अहिले रोकिएको छ। अहिले लगानीलाई सङ्कुचित पारिएको छ, लगानीलाई अवरोध गरिएको छ, लगानी भयभीत भएको छ। उदाहरणको लागि गत वर्षको 5 महिनामा शिक्षाको नाममा 47 अरब रुपियाँ बाहिरिएको छ। यतिका मान्छे पढ्नको नाम, पढाइको नाममा बाहिर गइरहेका छन्। ती मान्छेहरूले लगभग 47 अरब रुपियाँ गत वर्षको 5 महिनामा आउटफ्लो, मनीको आउटफ्लो, पुँजी बाहिरियो। 47 अरब भनेको सानो पैसा हो 5 महिनामा। 5 महिनामा 47 अरब भने वर्षमा कति भयो होला? यतिका वर्षमा कति भयो होला? अब पढ्नका नामले मान्छे जाँदैछन् भनेदेखि यदि नेपालमा पुँजी परिचालन, पुँजी निर्माण सजिलै हुन्थ्यो, यो समाजवादको भूतले पुँजी निर्माणलाई असर पार्दैन थियो भने के गर्न सकिन्थ्यो होला भन्दाखेरि यो विश्व स्तरका विश्वविद्यालयहरू निजी लगानी गरेर होस् अथवा सामूहिक लगानी गरेर होस् नेपालमै खोल्न सकिन्थ्यो होला नि। 47 अरब, यस्ता अरबौँ अरब त बाहिर गएको गै छ। अमेरिकन विश्वविद्यालयहरू, अरू युरोपियन विश्वविद्यालयहरू, चाइनिज विश्वविद्यालयहरूले मिडल इस्टमा, खाडीमा, अरू क्षेत्रमा एउटा जोइन्ट भेन्चरमा विश्वस्तरका विश्वविद्यालयहरू, कलेजहरू खोल्न सक्छन् भने तिनीहरू नेपाल पनि त आउन सक्थ्यो होला नि। यदि तिनीहरू नेपालमा आएर विश्वस्तरको विश्वविद्यालयहरू यहाँ खुल्थे भने हाम्रा बच्चाहरू शिक्षाकै लागि भनेर विदेश जानु पर्दैन थियो होला। अनि यतिका धेरै मान्छे विदेश गएपछि अब अहिले त सप्लाई चेनै खलबल भइसक्यो, कन्जम्सनै घटिसक्यो। सप्लाई चेन घटेर कन्जम्सनै घटेर चाहिँ लगानी यो हालतमा प्रभावित भइसकेपछि अब त सोच्नु पर्यो। के सोच्नु पर्यो भन्दाखेरि समाजवाद उन्मुख, अझ प्रस्तावना भन्नुहुन्छ भने कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माण गर्ने जुन कुरा संविधानमा लेखेका छ त्यसअनुसार सबै राजनीतिक दलहरू, सरकारहरूले आफ्नो काम गरिरहेका छन्। त्यो अनुसारको एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नका लागि लगानी गर्न, लगानी प्रवर्धन गर्न, लगानी परिचालन गर्न र पुँजी निर्माण गर्न चाहिँ समाजवादले रोक्दैन।
रोक्दैन। यति कुरा विश्वास गर्नुहोस्। तपाईँको आफ्नो राजनीतिलाई यसले चाहिँ बाधा गर्दैन भन्ने कुरा म सरकारलाई र खास गरी राजनीतिक दलहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसमा मैले आज यो ओपन मात्रै गरेँ किनभने यो जटिल सैद्धान्तिक तथा व्यावहारिक कुरा हो। मैले आफ्नो हिसाबले सरल हिसाबमा भन्न खोजेँ, तर यतिले मात्रै पुग्दैन। यो आज मैले छलफल यो ओपन गरे हो। यो अब विभिन्न फोरममा विभिन्न तरिकाले हामी छलफल गर्दै जाउँला, तर बटम लाइन मैले के भन्न खोजेको भन्नुहुन्छ भने समाजवादले, जुन संविधानमा भएको समाजवादले जसरी चाहिँ नि अहिले अल्झाएको छ, लगानीलाई सङ्कुचित पारेको छ, लगानीलाई भयभीत पारेको छ, लगानीलाई अवरोध गरेको छ। कसरी गरेको छ? शिक्षा ऐनमा गरेर जसरी गरेको छ। यो शिक्षा ऐनमा त्यस्तो अस्पष्टता, शिक्षा विधेयकमा त्यस्तो अस्पष्टता यदि नहुन्थ्यो भनेदेखि त आज दसौँ हजार निजी विद्यालयहरूमा जुन लगभग खरबको सङ्ख्यामा लगानी, के अरे 100 खरबको तादादमा एमाउन्टमा लगानी भएको होला निजी विद्यालयहरूमा। अब अलिकति त्यसलाई चाहिँ खुल्ला हुन्थ्यो भनेदेखि त अर्को 1 खरब 2 खरब लगानी त त्यहीँ थपिन्थ्यो होला नि। त्यो लगानी थप्दै गर्दाखेरि राज्यले प्राप्त गर्ने लोक कल्याणकारी राज्य गरिबले अथवा चाहिँ नसक्नेले अनि सित्तैमा अथवा कम मूल्यमा शिक्षा प्राप्त गर्ने चाँजो पाँजो मिलाउनु त एउटा लोक कल्याणकारी राज्यमा कसैले रोक्न सक्दैन। तर यसरी हामी अल्मलियौँ पऱ्यो भनेदेखि के हुन्छ भन्नुहुन्छ भने पुँजी पलायन बढ्छ। पुँजी मात्रै नभएर त अहिले त मान्छे नै पलायन भइसके, लगानी सङ्कुचित हुन्छ, लगानी अवरोध हुन्छ र लगानी भयभीत हुन्छ। यो अवस्थालाई अन्त्य गरौँ। यसमा मैले भनिहालेँ थप छलफल आवश्यक छ। मैले आज ओपन गरेँ। संविधानमा भएको जुन समाजवाद उन्मुख भन्ने जुन अवधारणा छ यसमा नअल्मियौँ र लगानीलाई परिचालन गर्ने, लगानीलाई प्रबन्धन गर्ने र रोजगारी सिर्जना गर्ने बाटो खोलौँ। यति भन्दै आजलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
This program is brought to you by
Nabil Bank, सँगै अघि।